Recording in progress.
Portfolio. पोर्टफोलियोलाई डाइभर्सिफिकेसन भन्छौँ, अर्थात् विविधीकरण भन्छौँ है। यसलाई विविधीकरण भन्छौँ, डाइभर्सिफिकेसन भन्छौँ, पोर्टफोलियो भन्छौँ। यसको एउटा इक्जाम्पल दिउँ, त्यसपछि कुरा गरौँ। जस्तो पोखरा विमानस्थलमा जाँदै गरेको जहाज दुर्घटनामा पर्यो, सेती खोलाको खोजमा पर्यो, एकदमै दुःखद खबर होइन। हिजो अस्ति के मिन्स हिजो मिन्स not ठ्याक्कै हिजो, केही पिरियड अगाडि, र एकदमै के भयो त भयानक घटनाहरू घट्यो। त्यो हुँदै गर्दा कुनै परिवारको तीनजना होइन, श्रीमान श्रीमती र बच्चा एकैपटक त्यो दुर्घटनामा परेर मृत्यु हुनु पुग्यो। अब त्यहाँनिर हामीले यदि बुवा चाहिँ या श्रीमान चाहिँ अघिल्लो दिन जानुभएको भए होइन, भेरिएन्सदेखि कन्टिन्यू गर्ने। अब त्यसपछि अघिल्लो दिन जानुभएको भए अनि एकजना चाहिँ बसमा गएको भए, अर्कोजना चाहिँ प्लेनमै गएको भए के हुन सक्थ्यो त भन्दा इफ है एक दुईजनासम्म बाँच्न सक्ने सम्भावना रहन सक्थ्यो। सक्थ्यो कि भन्ने नै कुरा नै के हो त भन्दाखेरि पोर्टफोलियो होइन। त्यसो भएको भए यस्तो हुन सक्थ्यो कि भन्ने कुरा नै के हो त पोर्टफोलियो। ल D35 को हुनुहुँदो रहेछ होइन। अब हेर्नुहोस् होइन, अब कस्तो दुःखद कुरा त्यो भयो, नहुनु थियो भयो होइन। अब यहाँनिर के हुन्छ भन्ने कुरा हामीले पोर्टफोलियो भनेको कुरा नै त्यही हो। अब हामीसँग जति पैसा छ सबै एउटै सेक्टरमा इन्भेस्टमेन्ट गर्छौँ, अनि भोलि त्यो सेक्टर डुब्यो भने होइन, त्यो सेक्टर डुब्यो भने हाम्रो सबै इन्भेस्टमेन्ट के हुन्छ त डुब्छ। जस्तो मसँग जति पैसा छ मैले चाहिँ सबै केमा मात्रै लगानी गर्छु त ब्याङ्कमा लगानी गर्छु होइन। मैले केमा लगानी गर्छु त ब्याङ्कमा लगानी गर्छु। अनि नेपालको ब्याङ्किङ सेक्टर कुनै दिन ब्याङ्कमा त्यस्तो खालको रिस्क आयो र ब्याङ्किङ सेक्टर समग्र ब्याङ्किङ सेक्टर नै डुब्ने अवस्था आयो भने के हुन्छ त मेरो सबै पैसा डुब्छ। मैले मसँग भएको पैसा हाइड्रो पावरमा मात्रै लगानी गर्छु। हाइड्रो पावरमा मात्रै लगानी गर्दा भोलि यदि हाइड्रो पावर सम्बन्धी प्रोजेक्टहरू जुन छन् सबै विफल हुने अवस्था आयो भने मेरो सबै लगानी डुब्छ होइन। ल अब यसलाई तपाईँले बुझ्दै गर, don't put all egg in one basket होइन। सबै अन्डा हामी अन्डा लिएर हिँडिरहेको छौँ, एउटै बास्केटमा छ, खस्यो सबै फुट्यो, छुट्टा छुट्टै राख्यो भने केही चाहिँ बच्न सक्थ्यो कि भन्ने कुरा मात्रै हो। जोखिमलाई न्यूनीकरण गर्ने एउटा स्ट्राटेजी हो पोर्टफोलियो भने। जस्तो मसँग आरएस 10 लाख छ है, मैले इन्भेस्टमेन्ट गर्न भनेर हिँडिरहेको छु, मसँग आरएस चाहिँ कति रहेछ त 10 लाख रहेछ अहिले होइन, 10 लाख रहेछ। म इन्भेस्टमेन्ट गर्न हिँडिरहेको छु। इन्भेस्टमेन्ट गर्ने दुईवटा विकल्प छ, एउटा चाहिँ एसेट्स ए, यसमा चाहिँ मैले लगानी गर्छु आरएस 4 लाख, र अर्को एसेट्स बी छ, एसेट्स मिन्स स्टक, यसमा चाहिँ मैले लगानी गर्छु आरएस 6 लाख। अब यहाँनिर मैले मसँग भएको अमाउन्टलाई दुई ठाउँमा या दुईभन्दा बढी ठाउँमा के गरेँ त लगानी गरेँ। भोलि यदि एसेट्स बी मैले जुन इन्भेस्टमेन्ट गरिरहेको छु एसेट्स बीमा, यदि बीमा त्यस्तो केही भइपरि आइहाल्यो भने पनि एले मलाई के गर्न सक्छ त सेभ गर्न सक्छ। यसको इक्जाम्पल म दिन्छु तपाईँलाई। जस्तो मेरो कलेज छ, अब मेरो कलेजमा म कोभिडको बेला के भयो त कलेज दामासाहीमा पर्ने अवस्था आइसक्यो। यत्रो समयसम्म कलेज चाहिँ चलिरहेको छैन, यो स्टुडेन्टहरूसँग फी मागौँ भने के कुराले माग्नु, स्टुडेन्टहरू घरमै बसिरहेछन्, त्यो हालतमा फी माग्न सक्ने अवस्था छैन, केही कुरा छैन। तर त्यति बेला मेरो अर्को एउटा कुनै बिजनेस थियो। त्यति बेला मेरो के बिजनेस थियो भने मास्क र सेनिटाइजर उत्पादन गर्ने बिजनेस थियो। अब मैले मास्क र सेनिटाइजर उत्पादन गरेँ अनि त्यहाँनिर इन्भेस्टमेन्ट थियो मेरो। मास्क र सेनिटाइजरको त्यति बेलाको मार्केट एकदमै गजबवाला थियो। त्यति बेला चाहिँ एकदमै ग्रोथ भयो र मार्जिन एकदमै राम्रो भयो। कलेजले के त भन्दाखेरि नोक्सान बेहोरिरहेको अवस्थामा मेरो एसेट्स बी चाहिँ के भयो त त्यहाँनिर एउटा सेफ गार्ड भनेर उभियो। त्यहाँनिरबाट आएको प्रोफिटले मलाई कमसेकम सेफ भएर अगाडि चल्न चाहिँ सहजता प्रदान गर्यो। यति कुरा हो पोर्टफोलियो भनेको है। पोर्टफोलियो भनेको यति कुरा हो। अब हामीले यहाँनिर बुझ्नु चाहिँ के पर्यो भने यदि मसँग भएको टोटल 100% इन्भेस्टमेन्ट चाहिँ कहाँ लगानी गर्थेँ भने कलेजमै लगानी गर्थेँ र अरू कुनै प्रोग्राम ल्याएर चलाउने त्यो तरिकाले लगानी गर्थेँ भने मेरो त्यो सब लगानी डुब्न पनि सक्थ्यो। यदि मेरो सबै लगानी चाहिँ फेरि त्यति बेला मास्क एन्ड सेनिटाइजरमै भयो उत्पादन गर्ने जुन कम्पनी छ त्यसमा मात्रै लगानी गरेको भए के हुन सक्थ्यो त? त्यो त्यहाँनिर एकदमै गजब रिटर्न हुने थियो। तर के थाहा, अब अहिले मास्क अहिले सेनिटाइजर मार्केटभरि खोज्यो भने के हुन्छ त? घट्दैन, होइन? जस्तो अहिले चाहिँ अब सेनिटाइजर बजारभरि पाइयो, खोज्न जाने भने पनि सेनिटाइजर पाइँदैन, अहिले त छैन। अहिले त फेरि केले हेरेर सहयोग गरिरहेछ त? कलेजले, होइन? यसरी चाहिँ बुझ्नु होला। अब यहाँनिर हामीले कति कति पोर्सनमा वेट गरिरहेछौँ। मसँग भएको इन्भेस्टमेन्ट अलवेज 100% हुन्छ, जति इन्भेस्टमेन्ट गर्दैछौँ त्यो 100% हुन्छ। आउट अफ 100 यहाँनिर कति प्रतिशत लगानी गरिएको छ त? 1 लाख भन्दै, सरी यो 10 लाख भन्नुहोस् है, यहाँ 6 लाख लेखिएछ। ल 10 लाख थियो, 4 लाख चाहिँ एसेट्स एमा लगानी गरिएको छ भने यसलाई वेट अफ ए भन्छौँ र यो 40% छ, 0.40 भन्छौँ। यो वेट अफ बी भन्छौँ र यसलाई चाहिँ के भन्छौँ त? 0.60 भन्छौँ। यो एकदमै बेसिक कुरा भयो। अब कहिलेकाहीँ के भनिदिन्छ त? एमा र बीमा यसरी लगानी गर्नुभयो भन्छ। एमा चाहिँ 1/3 इन्भेस्टमेन्ट गर्नुभयो and rest in stock B भन्ला। तपाईँसँग जति अमाउन्ट छ त्यसको 1/3 स्टक एमा गर्नुभयो, बचेको चाहिँ स्टक बीमा भनेपछि अब टोटल त 100 हुन्छ। 1/3 भनेको कति हो? 33.33% स्टक एमा लगानी गरिएको छ भने बचेको कति त? 2/3 मिन्स 66.67% चाहिँ यहाँ लगानी भएछ भन्ने कुरा आफूले थाहा पाउनु पर्यो। 1/3 यसमा र बाँकी यसमा भनेर, होइन? अमाउन्टको कुरा गर्छ भने त यसरी नै भइहाल्यो। कसरी चाहिँ 0.4 आएर 0.6 आयो भन्ने यदि कसैलाई छ भने एक दुईजनालाई 4 lakhs divided by 10 lakhs गर्नुहोस्, 6 lakhs divided by 10 lakhs गर्नुहोस्। मसँग भएको 40% यसमा लगानी गरिरहेको छु, 20 60% त्यहाँनिर भन्ने कुरा हो। यति कुरा बुझ्ने। अब पोर्टफोलियो भनेको रिस्कलाई मिनिमाइज गर्ने एकदमै स्ट्राटेजिक टेक्निक हो, होइन? यो एकदमै राम्रो हो, के हो त? उपकरण हो जोखिमलाई न्यूनीकरण गर्ने। अब हामीले कुरा गर्छौँ यो पोर्टफोलियो रिटर्न र पोर्टफोलियो रिस्कको कुरा। अब पोर्टफोलियो माथि आइसकेको छ, पोर्टफोलियो रिटर्न। ल यसलाई चाहिँ एक्सपेक्टेड पोर्टफोलियो रिटर्न भन्नुहोस्। अझै expected portfolio return. Expected portfolio return was denoted by RP. Expected portfolio return. यो त return A, expected return A into weight of A plus expected return B into weight of B. R A bar नभन्नु होला, एक्सपेक्टेड रिटर्न ए भन्नु होला, भन्दा पनि राम्रो सुनिन्छ, हैन? भन्दा पनि राम्रो सुनिन्छ। ल त्यसपछि यो थियो एक्सपेक्टेड पोर्टफोलियो रिटर्न। अब पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, जसलाई स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भन्छौँ। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो, यसको फर्मुला तपाईहरुलाई कतिलाई थाहा छ ल मलाई भन्नुहोस्। त्यही हो, पहिला तपाईले जे थाहा पाउनु भएको छ, ल थाहा पाउनु भएको छ भने भन्नुहोस् फर्स्ट। कतिजनालाई थाहा छ? खै यस भन्नुहोस् त। किन थाहा नहुनु नि, फर्स्ट के अरे second sem, third sem, fourth इयरतिर यताउता जताततै पढेको कुरा हो। थाहा छ कि छैन? ल थाहा भएकोले यस भन्नुहोस्, छैन भने नो भन्नुहोस्। ल धेरैलाई छ हैन, धेरैको यस आइरहेछ, धेरैको यस आइरहेछ हैन, ल धेरैको यस आइरहेछ, ल केहीको केही पनि आइरहेको छैन। हो त्यही लामो वाला जुन छ नि। ल ल अब के गर्ने त? अब ध्यान दिनुहोस् है, यो निकाल्नको लागि मैले पहिला यहाँनिर लेख्छु, तपाईँले सुन्नुहोस्, पछि फेरि तपाईँलाई म लेख्ने समय दिन्छु। वेट अफ ए अझै पहिला standard deviation of A square है, स्ट्यान्डर्ड डेभिएसन अफ ए को स्क्वायर इन्टु वेट अफ ए को square plus standard deviation of A को स्क्वायर इन्टु वेट अफ ए को स्क्वायर। यहाँनिर इन्टुलाई यसो युज नगर्नु होला, स्ट्यान्डर्ड डेभिएसन अफ ए को स्क्वायर इन्टु वेट ए को स्क्वायर भनेर यसरी पोइन्टवाला जुन इन्टु हुन्छ यसरी यो सिम्बल युज नगर्नु होला। यो सिम्बल युज गर्दा एउटा समस्या हुन्छ, त्यो पनि म बुझाउँला हिसाब गर्ने बेलामा। प्लस स्ट्यान्डर्ड डेभिएसन अफ बी को स्क्वायर इन्टु वेट बी को स्क्वायर प्लस अब सी छ भने सी को पनि जाने, अब अहिले सी को नजाउँ, into plus 2 into weight A into weight B into rho AB into standard deviation of A into standard deviation of B। ल यति गऱ्यो भने फर्मुला यति हो, सकिहाल्यो। छोटो छ फर्मुला, लामो लाग्यो कि छोटो? ल भन्नुहोस्, लामो फर्मुला लाग्यो कि छोटो? छोटो लाग्यो कि लामो?
ज्यादै छोटो। ल अब यहाँ तिनवटा एसेट्स भयो भने लामो हुन्छ, जुन अहिले हामीले यहाँनिर गर्दैनौँ। ल मैले फेरि लेखेँ है। ल अब लेख्नुहोस् तपाईँले स्ट्यान्डर्ड डेभिएसन अफ ए को स्क्वायर इन्टु वेट ए को स्क्वायर। ल अब यो ए को भयो, ठ्याक्क बी को लेख्नुहोस् यस्तै, स्ट्यान्डर्ड डेभिएसन अफ बी को स्क्वायर इन्टु वेट अफ बी को स्क्वायर प्लस अब वेट ए वेट बीलाई सँगै 2 into weight A into weight B into rho AB into standard deviation of stock A into standard deviation of stock B. Under root त हाम्रो छँदैछ। यसरी फर्मुला लेख्नु। ल बन्यो फर्मुला, फर्मुला बन्यो भने यस भन्नुहोस्, यसरी फर्मुला लेख्ने। अनि यहाँनिर एउटा कुरा यस्तो गरेको थिएँ मैले, सिओबिएबी अपन होइन, COVAB upon standard deviation of stock A into standard deviation of stock B equal to rho AB हुन्छ भन्ने कुरा मैले गरेको थिएँ। यहाँनिरबाट हामीले COVAB equal to rho AB into standard deviation of stock A into standard deviation of stock B भन्न सक्छौँ कि सक्दैनौँ? त्यसो भए यो पार्टलाई हामीले यहाँनिर राख्न सक्छौँ। Rho AB into standard deviation of stock A into standard deviation of stock B को ठाउँमा हामीले सिओबी एबी राख्न पनि सक्छौँ है, सिओबी एबी राख्न पनि सक्छौँ। त्यो कुरा जान्नु होला, यति कुरा थाहा पाउनु होला, अरू के ठुलो कुरा केही छैन। यस्तो पनि हुन्छ भनेर यसो सम्झे भयो, आवश्यकता अनुसार कहिलेकाहीँ राख्नु पर्न पनि सक्छ है। फेरि यहाँनिर अपन होइन नि, अपन होइन, यस्तरी पनि जनाइन्छ भनेको है। त्यो कुरालाई सिओबी एबीले पनि जनाउन सकिन्छ, ठिक छ। ल यति कुरा हो पोर्टफोलियोको, योभन्दा धेरै जानु पर्दैन। अब यदि तपाईँले अरू केही पोर्टफोलियो चाहियो, जस्तो सिबी पोर्टफोलियो चाहियो कोएफिसिएन्ट अफ भेरिएन्स भने के गर्ने त? जस्तो standard deviation upon expected return गर्नुहुन्थ्यो नि, अब पोर्टफोलियोको भने standard deviation of P upon expected return portfolio गर्ने होइन, यसरी गर्ने, यसरी गर्ने है। ल अब तपाईँलाई अरू के चाहिन्छ? अरू केही चाहिँदैन। अब भेरिएन्स पोर्टफोलियो चाहियो भने स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको स्क्वायर गर्ने, यो भनेको भेरिएन्स अफ पोर्टफोलियो। अब यसको अरू यावत कुराहरू फेरि हामी नेक्स्ट क्लासहरूमा गर्दै जान्छौँ होइन, यतिमै यो सकिनेवाला होइन। ल अहिले चाहिँ यति कुरा बुझिराख्नुहोस्, ठिक छ? हुन्छ त यति कुरा अहिले बुझ्दा हुन्छ कि हुँदैन? किन नहुनु, ल भइसक्यो होइन। ल अब हामी जान्छौँ अगाडि। अब अहिलेसम्म जति पढिरहेछौँ यसमा बेस्ट रहेर एउटा क्वेसन गर्छौँ। ल हामीसँग टाइम एकदमै हेरेर यो क्वेसन अहिले 8:22 भएको छ, यसबाट अब हामीले बढीमा 30 मिनटमा यो क्वेसन सक्ने गरी गर्छौँ। तपाईँसँग क्यालकुलेटर हुनु पर्यो, मलाई पनि क्यालकुलेटर देऊ। ल क्यालकुलेटर हुनु पर्यो, छ तपाईँसँग क्यालकुलेटर अभाइलेबल? ल क्यालकुलेटर चाहियो। त्यसपछि सँगसँगै तपाईँले च्याट गर्नुहुन्छ, क्यालकुलेसन गरेर भ्यालुहरू भन्नुहुन्छ है। ल let's start. ल एउटा क्वेसन छ यहाँनिर हेर्नुहोस् त। ल यो एउटा क्वेसन छ, यहाँनिर के भनेको छ, क्वेसन के हो पहिला बुझौँ। तपाईँले यो क्वेसन यहाँनिर हेर्नुहोस् है, केही गर्नु पर्दैन, क्वेसनको आशा भन्ने क्वेसन नगर्नुहोस्, यहाँनिर हेर्नुहोस् है। ल यो चाहिँ एउटा इक्जाम्पल हो, यो एउटा इक्जाम्पल हो, एकदमै basic. Stock A and stock B display the following return over the past 4 years. Past 4 इयर्सको यस्तो रिटर्न छ। तपाईँले यो हिसाब छ नि, यो हिसाब अनिवार्य जान्नु पर्यो। अनि यही हिसाबको बेसमा रहेर अरू हिसाबहरू हामीले गर्छौँ। यहाँनिर हामीले गर्नुपर्ने बेसिक क्यालकुलेसनहरू छ र यो बेसिक क्यालकुलेसन गऱ्यो भने अरू त गरिहाल्छौँ। ल let's start. Year दिएको छ 21, 22 and 23 and 24। Stock ए को रिटर्न 15, 35, -15, 10। स्टक ए को रिटर्नलाई आरए भन्छौँ, डिनोटेट गर्छौँ। स्टक बी को रिटर्नलाई आरबी भन्छौँ। ल आरबी चाहिँ 20, -15, 30, 25 छ। अब सोधेको के छ हेर्नुहोस् फर्स्टमा, what are the average return भन्यो। एक्सपेक्टेड रिटर्न, एभरेज रिटर्न एउटै कुरा हो, एक्सपेक्टेड रिटर्न सोध्यो। यो क्वेसन प्रोबेबिलिटी गिभनवाला क्वेसन हो कि हिस्ट्रिकल डेटामा बेस्ड क्वेसन हो भनेर थाहा भइसकेको छ। प्रोबेबिलिटी गिभन छैन, हिस्ट्रिकल डेटामा बेस्ड क्वेसन हो। स्ट्यान्डर्ड डेभिएसन सोध्यो, हो कि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। कोएफिसिएन्ट अफ भेरिएसन, अब चाहिँ एभरेज रिटर्न र स्ट्यान्डर्ड डेभिएसन आयो भने कोएफिसिएन्ट अफ भेरिएसन आइहाल्यो होइन, त्यति कुरा हो, त्यति सोधे सक्यो। पहिला त्यति नै गर्छौँ। र यो क्वेसनलाई पहिला के गर्छौँ त, हामीले लेख्छौँ, ल टेबल गराउँछौँ है, टेबल गराउँछौँ। र टेबल गराउँदै गर्दा तपाईँले कपी सानो छ भने है, जस्तो कपी छ नि, अब यो क्वेसन ब्याङ्क जत्रो कपी छ भने यसमा अट्दैन, यो यत्रो छ नि, यदि अब यस्तो खालको कपी छ भने अट्दैन। अब तपाईँले त्यसको केही मिनिङ छैन, त्यो जसले जनाउँदा पनि हुन्छ, त्यो आरले जनाएको हो, केही टेन्सन नलिनुहोस्। ल डिनोटेट गर्ने कुरामा केही टेन्सन नै नलिनुहोस् है, ल त्यसमा टेन्सन नलिनुहोस्। ल अब चाहिँ कहिलेकाहीँ कान्छो छोरालाई, कहिलेकाहीँ छोरीलाई माया गरेर छोरो बाबु भनिन्छ नि, कहिलेकाहीँ छोरोलाई माया गरेर मेरो छोरी यसो गर त भन्नुहुन्छ। यी डिनोटेट गर्ने कुरा हो, जनाउने कुरा, टेन्सन नलिनु। त्यो भन्दैमा छोरो छोरी हुँदैन, छोरी छोरो हुँदैन, होइन। ल अब यहाँनिर हेर्नुहोस् त, अब हामी कुरा कहाँनिर गइरहेछौँ भने कुरा चाहिँ जस्तो यो क्यालकुलेसन गर्दैछौँ, क्यालकुलेसन टेबल गराउनुहोस्। क्यालकुलेसन टेबल हामीले सुरुमा एक्सपेक्टेड रिटर्न सोधिरहेछ। अब एक्सपेक्टेड रिटर्न निकाल्नतिर हामी लाग्ने। एक्सपेक्टेड रिटर्न कसरी आउँछ ल भन्नुहोस् त, एक्सपेक्टेड रिटर्न कसरी आउँछ? स्टकहरू छ, स्टकहरू छन्, स्टकहरू कतिवटा छन् हेर्नुहोस्। स्टकहरू ल यहाँनिर हेर्नुहोस् त, स्टकहरू दुईवटा छन्, स्टक ए छ, स्टक बी छ। त्यसपछि इयर छ 4 वर्ष है। अब त्यसो भने यहाँनिर स्टक पनि छोडिदिउँ, इयरमाबाट सुरु गरौँ। ल इयर 20 2021, 2022, 2023 and 2024 यस्तो छ। र रिटर्न ए छ available, return A and return B available छ हैन। अब के गर्नुहोस् त, यसको लागि आवश्यक पर्ने टेबल गराउनुहोस्। र टेबल गराउँदा तपाईँले जति सक्यो हैन, यता के गर्नु होला त, स्पेस छोड्नु होला, किनभने हामीले टेबल कति गराउनुपर्छ अहिले थाहा छैन। अब चाहिँ अहिले पुरै के गर्ने त, अहिले धेरै नै जग्गा छोड्नु होला। यदि अटेन भने पनि टेन्सन नलिनुहोस्, अटेन भने पनिको विकल्प छ। अटेन भने के गर्ने त, ठ्याक्कै तलतिर टेबल ड्र गर्नु। जस्तो फेरि खाँदेर त्यसै हेर्दा पनि घिनलाग्दो, फोहोर लाग्दो, अल्छी लाग्दो, ए यसरी पनि भने जस्तो नगराउनु होला है। त्यसो गराउनु भन्दा अर्कोमा गराउन मिलिहाल्छ, त्यस्तो टेन्सन किन लिने, त्यस्तो रिस्क किन लिने हैन। अब यही रिस्क मिनिमाइज कसरी हुन्छ भन्दै हामीले पढिरहेछौँ, अनि रिस्क चाहिँ बढी नलिने। ल टेबल मैले बनाउँदैछु है, मैले टेबल बनाइसकेँ। अब मैले रिटर्नलाई प्लट गर्छु। ल अब तपाईँले यहीँ हेरेर लेख्ने हो, 1535 minus 1510, 1535 minus 1510, त्यसपछि छ 1535 minus 1510, 20 minus 15 30 25, 20 minus 15 30 25, 20 minus 15 30 25, 20 minus 15 30 25। ल यति हो। यहाँनिर टोटलको एरिया गराउने, यहाँनिर समिसन रिटर्न ए कति हुन्छ भन्नुहोस्, यहाँनिर समिसन रिटर्न बी कति हुन्छ भन्नुहोस्। ल भन्नुहोस् मलाई कति कति भयो। तपाईँले भन्ने हो है, यो क्यालकुलेसन मैले गर्दैन, फास्ट भन्ने, तपाईँले क्यालकुलेसन गर्ने, इक्जाममा तपाईँले लेख्ने हो। सो ल भन्नुहोस् मलाई कति भयो यसको summation return A and summation return B. 15 15 गयो, 35 45 मात्रै भयो। यहाँनिर कति 15 10 40 50 60 भयो, यति भयो। भयो कि भएन? एमा के सोधिरहेछ भने expected return of stock A, expected return of stock A was denoted by R bar A, यसरी जनाउने, यसलाई भन्छौँ expected return of stock A. Formula के छ? प्रोबेबिलिटी नभएकोमा summation return A upon N. Summation return A भनेको 45 डिभाइडेड बाई एन भनेको कति? 1 2 3 4। कति पर्सेन्टेज आयो ल मलाई भन्नुहोस्, ल भन्नुहोस् फर्स्ट कति आयो? तपाईँले भन्ने हो प्रभु, कति भयो? 45 डिभाइडेड बाई 4 कति हुँदो रहेछ? 11.25, 11.25। तपाईँले क्यालकुलेसन गरिसक्नु भएको छ, भन्न अल्छी लागेर हो। यस ल अब सेम कुरा, expected return of stock B, स्टक बी को एक्सपेक्टेड रिटर्नलाई आरबी बारले जनाउनुहोस्। Formula summation RB divided by N, 60 divided by 4 equal to 15 percentage। ल यो एक्सपेक्टेड रिटर्न यसरी निकाल्छौँ प्रोबेबिलिटी नभएको अवस्थामा है, यसरी निकाल्छौँ। अब हामीले सोधिरहेछ स्ट्यान्डर्ड डेभिएसन। अब standard deviation of stock A was denoted by sigma A। Formula लेख्नुहोस्, तपाईँले याद हुनुपर्छ अघिल्लो कक्षाको कुरा, या अघिल्लो कक्षाको कुरा याद छैन भने ठुलो गल्ती गर्दै हुनुहुन्छ। समेसन रिटर्न ए, अब यहाँनिर summation return A minus summation expected return A को square divided by N minus 1। अब टेबल हेर्नुहोस्, भ्यालु ल्याउनुहोस्, राख्नुहोस्। Return A minus expected return A को स्क्वायर कति छ ल्याउनुहोस्, भ्यालु छ त? ए छैन। अब छैन भने के गर्ने, ल गरौँ। Return A minus expected return A गर्नुहोस्, त्यसपछि return A minus expected return A को स्क्वायर गर्नुहोस्। ल यति गर्नुहोस्। ल यसरी गरेर यहाँनिर कति कति हुन्छ फटाफट चाहिँ के गर्ने त राख्ने। रिटर्न ए 15 छ, 15 माइनस 11.25 गर्ने कति हुन्छ हेर्नुहोस् है। 15 माइनस 11.25 यो गर्दा 3.75 हुँदो रहेछ, 3.75। अनि डाइरेक्ट के गर्ने त यसको स्क्वायर गर्ने, यसको स्क्वायर गर्ने डाइरेक्ट। यो गर्दा हुँदो कति भयो त 14.0625 है। अब 35 माइनस 11.25 गर्ने, 35 माइनस 11.25 गर्ने र यसको यो गर्दा कति आयो यहाँनिर लेख्ने 23.75 एन्ड यसको स्क्वायर गर्ने र लेख्ने 564.0625। अनि माइनस 15 माइनस 11.25 गर्ने, माइनस 15 माइनस 11.25 गर्ने, यो गर्दा भयो माइनस 26.25, यसको स्क्वायर गर्ने र राख्ने, यो गर्दा भयो 689.0625। हेर्नुहोस् त डेस पछाडि सेम आइरहेछ। 10 माइनस 11.25 गर्ने, यो गर्दा भयो माइनस 1.25 र यसको स्क्वायर गर्दा भयो कति त भन्दा 1.5625। ल टोटल गर्नुहोस्, यहाँनिर त्यो टोटल लेख्नको लागि ठाउँ छैन है। Summation return A minus expected return A को स्क्वायर गरेर मैले यहाँनिर लेखिनँ, यदि जग्गा बच्यो भने लेखौँला। ल सम निकाल्नुहोस् जोडेर, यसको समेसन कति हुन्छ ल मलाई भन्नुहोस्, कसैले गर्नुभएको छ भने, छैन भने ढिला गर्नुहुने हो भने म गरिहाल्छु। 689.0625 plus 564.0625 plus 14.0625 equal to भयो 1268.75। यो भनेको summation return A minus expected return A को स्क्वायर हो। ल यति हो हैन, 1268.75 भयो। अब यो आयो भने यहाँनिर लगेर राख्ने हो, ल यहाँनिर राख्ने, अरू हामीले केही गर्ने हो त। 1268.75 under root 1268.75 divide by N भनेको 4 छ, माइनस 1 गर्ने। अब यो गर्दा कति आउँछ विचार गर्नुहोस्। ल कति आयो, divided by 3 under root this answer गर्दाखेरि 20.56 भयो, इक्वल टु 20.56 पर्सेन्टेज यसको एन्सर आयो है। 20.56 पर्सेन्टेज है यो, यसलाई युनिट के त पर्सेन्टेज। अब हामीले यति मात्रै हो त, स्ट्यान्डर्ड डेभिएसन अफ बी चाहिएन त। ल standard deviation of stock B, stock B को स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, standard deviation of stock B। अब यसको फर्मुला लेख्ने, फर्मुला लेख्दै गर्दा same formula, return B minus expected return B को स्क्वायर अपन एन माइनस 1 हैन। अब return B minus expected return B चाहियो, को स्क्वायर चाहियो, त्यो त हामीसँग छ त, अभाइलेबल छैन। के गर्ने अभाइलेबल नभए के को टेन्सन छ र, सबै इन्फर्मेसन छ यहाँनिरबाट निकाल्ने। ल अब पहिला सुरुमा return B minus expected return B गर्ने, त्यसपछि return B minus expected return B को स्क्वायर गर्ने। एकैपटक गर्दा पनि हुन्छ, तर पोर्टफोलियो पनि सोधेको छ भने एकैपटक नगर्ने। के भने मैले, एकैपटक गर्दा पनि हुन्छ डाइरेक्ट रिटर्न ए माइनस, जस्तो यहाँनिर यो नलेखेर डाइरेक्ट यही लेख्दा हुन्छ, तर पोर्टफोलियोको कुरा केही गरेको छ भने नगर्ने, रिस्क पोर्टफोलियो, किनभने हामीलाई अहिले यहाँनिरको रिटर्न ए माइनस जस्तो कोभेरियन्स कोरिलेसन निकाल्दाखेरि यो र यो चाहिन्छ हैन। ल अब रिटर्न बी भनेको 20 छ, एक्सपेक्टेड रिटर्न बी भनेको 15 छ। 20 माइनस 15 कति भयो? 5 25 हैन। माइनस 15 माइनस 15 कति भयो? Minus 30 900। 30 minus 15 15 कति भयो? 225। 25 मा 15 10 100। भन्नुहोस् टोटल कति भयो? Summation return A minus sorry return B minus expected return B को स्क्वायर। ल कति भएछ यो? 900 1100 1200 1250, 1250 आयो। ल 1250 आयो जस्तो लाग्यो। ल D35ले 1250 भन्नुभयो। अब उहाँले भनिसकेपछि कुरो मान्नै पर्यो। ल 1250 डिभाइडेड बाई 4 माइनस 1। ल एन्सर कति आउँदो रहेछ? ल मलाई कसले भन्छ? 1250 divide by 3, 1250 divide by 3 under root this answer गर्दा भएछ 20.41, 20.41%। ल यो चाहिँ भयो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको कुरा है। यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ 20.41%। ल स्ट्यान्डर्ड डेभिएसन मात्रै सोधेको छैन क्वेसनले। क्वेसनले के सोधिरहेछ त भन्दा एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन पनि भन्नु भने जस्तो लागिरहेछ। कोफिसिएन्ट अफ भेरिएसन पनि निकाल्नुहोस् भन्यो। अब कोफिसिएन्ट अफ भेरिएसन निकाल्नु है। अब के निकाल्ने त? Coefficient of variation. अब coefficient of variation, coefficient of variation of stock A, CVA. Coefficient of भेरिएसनको formula तपाईँले थाहा पाउनुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, याद भएको हुनुपर्ने हुन्छ, लेख्न सक्ने हुनुपर्ने हुन्छ। त्यो छैन भने तपाईँको कमजोरी हो, त्यसलाई सुधारिहाल्नुहोस्। Standard deviation of A upon expected return A. Standard deviation of A भनेको यहाँनिर अहिले अघि भर्खर हामीले कुरा गरिरहेछौँ 20.56 divided by expected return A भनेको 11.25 जस्तो मलाई लागिरहेछ, हो कि होइन विचार गर्नुहोस् र कति आउँछ भन्नुहोस्। र similarly coefficient of variation of stock B, stock बीको कुरा गर्दा सिभिबी भयो र यसको फर्मुला म लेख्नुपर्छ जस्तो मलाई लाग्दैन, लेख्नुपर्छ भने पनि म लेखिहाल्छु। ल अब लेखिहालेँ मैले standard deviation of stock B divided by expected return of stock B 20.41 divided by 15। ल कति आयो ल भन्नुहोस् त, कति कति आउँछ? 20.56 यो डिभाइडेड बाई 15 गर्दा आएछ 1.36। 20.56 डिभाइडेड बाई 11.25 गर्दा आउँदो रहेछ 1.82, 1.827 छ, 83 लेखेँ मैले। ल 1.827 छ, 827 नै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। ल 83 लेखे पनि भयो, केही फरक परेन होइन। ल यस्तो भयो। ल 1 एसटीको युनिट पर्सेन्टेज अलवेज हो, स्ट्यान्डर्ड डेभिएसन रिस्क पर्सेन्टेज, सिबीको युनिट हुँदैन, अब सिबीको युनिट हुँदैन किनभने यो पनि पर्सेन्टेज हो, यो पनि पर्सेन्टेज हो, पर्सेन्टेज पर्सेन्टेज कट्छ। अब यद्यपि कहीँ कसैले राखेको देख्न पनि सक्नुहुन्छ, त्यसमा पनि टेन्सन छैन। सी भनेको risk per unit of return हो, 1 युनिट रिटर्न प्राप्त गर्नको लागि कति रिस्क बियर गर्नुपर्छ भन्ने कुरा हो। ल यस्तो कुरा भयो, ठिक छ। अब हामीलाई यति निकाल्न भनेको छ कि के के भनेको छ। अब तपाईँले कुन स्टकमा इन्भेस्टमेन्ट गर्नुहुन्छ ल हेर्नुहोस्। डिसिजन लिँदा सुरुमा रिटर्न निकालेको छौँ, ल ध्यान दिनुहोस् है। अब डिसिजनको कुरा गर्दैछु, एकदमै ध्यान दिनुहोस् है। रिटर्न हेर्नुहोस् 11.25 15, स्टक एमा गर्नुहुन्छ कि बीमा? रिटर्न बीको बढी छ त बीमा गर्ने नि, रिटर्न धेरै कसलाई चाहिँदैन र? सुती सुती चाहिँ फोर्थ सेमिस्टरमा के आएको भए त सुती सुती फोर्थ सेमिस्टरमा चाहिँ सबैमा ए ए आउने हो भने, फोरमा फोर आउने हो भने किन यति गरेर पढ्नु छ र, हो कि होइन? छ नि है, छ त पढ्नु, मेहनत गर्नु, या चाहिँ मजाले घर बसेर फ्यामिलीसँग गफ गर्दै चिया खाँदै बसेर सुन्तला खाँदै चिसोमा मजाले स्यालेरी आउँछ भने को जान्छ त अफिस? कोही जाँदैन नि होइन। अब सामान्य अवस्थामा रिटर्न बढी यहाँनिर स्टक बीमा इन्भेस्टमेन्ट गर्ने थियौँ हामीले। अब रिस्कमा जान्छौँ फेरि, रिस्कमा के के गर्छौँ त? रिस्कमा पनि स्टक ए को रिस्क बढी छ, बीको रिस्क कम छ, रिस्क कम भएकै चुज गर्छौँ हामीले। रिस्क कम भएको त चुज गर्ने होइन, रिस्क किन बढी भएको चुज गर्ने? 10 to 5 office time छ भने त्यही जब चाहिँ अर्को 10 to 6 गर्नुपर्ने जब छ, अरू सब कुरा सेम छ भनेपछि तपाईँले 10 to 5 वाला नै चुज गर्नुहुन्छ 10 to 6 भन्दा। एक घन्टा किन काम गर्नुहुन्छ हैन? हो, रिस्क कम नै चुज गरिन्छ। अब यहाँनिर हेर्छौँ, यदि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यहाँनिर दुईवटै कन्डिसनले के भन्यो त बी नै चुज गर भन्यो, एउटाले एउटा चुज गर भन्छ, अर्कोले अर्को चुज गर भन्छ, तर एक्चुअलमा के चुज गर्ने हो? तपाईँ त भोलि फाइनेन्सियल एनालाइस्ट भएर हिसाब गर्दै गर्दा अब रिटर्न निकाल्नुहुन्छ, रिटर्नको आधारमा चाहिँ ए चुज गर, अर्कोको आधारमा बी चुज गर, त्यसरी त भन्ने होइन हैन। अब के को आधारमा भन्दा सिबीको आधारमा, अब सिबीको आधार हेर्ने, सिबी जसको कम छ त्यही चुज गर्ने। मिन्स यहाँनिर coefficient of variation of stock B is less than coefficient of variation of stock A. So अब हामीले चाहिँ कुन चुज गर्छौँ त? स्टक बी चुज गर्छौँ, त्यति कुरा है। ल अब हेर्नुहोस् यहाँनिर अब के के भयो भने एभरेज रिटर्न आयो हैन, रिस्क पनि आयो, स्ट्यान्डर्ड डेभिएसन र अर्को सबै कुरा आयो। अब बीमा सोधेको छ which stock is worth in investing and why भन्यो, कुन स्टक चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि वर्थी छ र किन भनेको छ। ल किन छ कुन छ ल भन्नुहोस्, किन छ कुन छ ल भन्नुहोस् त, किन छ र कुन छ। ल ल कुनमा लगानी गर्ने अब ल भन्नुहोस्, स्टक एमा कि स्टक बीमा? स्टक बीमै लगानी गर्ने यहाँनिर यस्तो कायदाको कुरा गरिसकेपछि होइन। ल अब यही स्टक बीमा लगानी गर्छौँ किनभने यसको सिबी कम छ भनेर भन्ने है। ल यसको डिसिजन लेख्नु, अर्थात् बीको सोल्युसन, बीको एन्सर और डिसिजन एउटै कुरा हो। We will prefer to invest in stock B due to lower CV हैन। जो यो सिबी कम भएको कारणले हामीले यसलाई जनाउँछौँ भन्नु पर्यो। Because किन हो त? Because CV is risk per unit of return or relative risk. यो रिलेटिभ रिस्क हो, risk per unit of return हो, त्यो भएको कारणले यो चाहिँ कम छ, त्यही भएर हामीले स्टक बी चुज गर्छौँ भनेर भन्ने, त्यति। अब यसपछि अर्कोमा जान्छौँ हामी सी को कुरामा। के भनेको छ त सीमा? अब सीले निकाल्दा नभनेको रहेछ कोभेरिएन्स। हेर्नुहोस् त सीले के भन्यो त कोभेरिएन्स निकाल्नुहोस् भन्यो। अब यसले determine the covariance and correlation coefficient of stock A and stock B भन्छ, कोभेरिएन्स र कोरिलेसन निकाल्नुहोस् भन्यो। अब यहाँनिर हामी धेरै तल आइसकेको छौँ होइन, यसमै चाहिँ धेरै तल नजाउँ। अब के गरौँ त अगाडि बढौँ अर्को टेबलमा, मिन्स तपाईँ अर्को टेबल भनेको यहाँनिर अब एबी भयो सीमा covariance of stock A and stock B, यसलाई जनाउने सिओबी एबीले। अब सिओबी एबी को फर्मुला तपाईँलाई थाहा हुनुपर्छ। अहिले कस्तो अवस्था हो? प्रोबेबिलिटी गिभन नभएको अवस्था हो। COV AB equal to summation return A minus expected return A, return B minus expected return B divided by n minus 1। अब निकाल्ने n minus 1 त n minus 1 त 4 minus 1 हो। Return A minus expected return A into return B minus expected return B, यहाँनिर हामीले गर्ने टेबल यहाँनिर छँदैछ। Return A minus expected return A into return B minus expected return B गर्ने, एक्सपेक्टेड रिटर्न बी कति हुन्छ तपाईँले जानेर फ्याट फ्याट मलाई टोटल भन्दा हुन्छ, यहाँनिरको टोटल अमाउन्ट मलाई भन्दा हुन्छ। यहाँनिर return A minus expected return A छ, यहाँनिर return B minus expected return B छ। 3.75 इन्टु 5 गर्ने, यहाँनिर राख्ने, यो इन्टु यो गर्ने, यहाँनिर राख्ने। ल त्यसै गर्दै गर्नुहोस्, कति हुन्छ ल मलाई भन्नुहोस्। 18.75 भयो। फाइनल एन्सर हो 18.75, फाइनल एन्सर हो 18.75 हो होइन होला? कति हो? ए यो फर्स्टकै होला। ल यो 18.75 भएछ, यो 18.75।
23.75 into minus 30, minus 30 गर्दा भयो यो माइनस 712.5। त्यसपछि कति 26 माइनस 26.25 इन्टु कति 15, यो गर्दा भयो माइनस 393.75। यसपछि माइनस 1.25 इन्टु 10 यति हो, यो गर्दा भयो माइनस 12.5। अब माइनस 12.5 यसमा plus minus 393.75 plus minus 712.5 plus 18.75 equal to minus 1100। यो कति आयो त? माइनस 1100 आयो है। अब यो माइनस 1100 आयो भने यहाँनिर ल्याएर राख्ने हो, minus 1100 equal to divided by 3 गर्नुहोस्, माइनस 366.67 यो भयो, यो कोभेरियन्स भयो। ल कोरिलेसन कोफिसियन्ट पनि सोधेको छ। यो जब नेगेटिभ आउँछ रिस्क कम हुन्छ भनेर थाहा पाइहाल्ने। यिनी कुराहरू जब नेगेटिभ आउँछन् यिनले गर्दा हाम्रो रिस्क के हुन्छ त कम आउँछ भनेर थाहा पाइहाल्ने। Correlation coefficient of stock A and stock B and stock B। अब स्टक ए र स्टक बी को कोरिलेसन बीचको कोरिलेसन कोफिसियन्ट निकाल्दैछौँ। ल केले जनाइन्छ एन्ड फर्मुला के हुन्छ तपाईँले जान्नुहोस्। ल अब चाहिँ हामीले जनाउँछौँ रोले एबी भनेर, और कहिलेकाहीँ यसरी पनि जनाउन सक्छौँ एबी भनेर। अब तपाईँले कुनले जनाउन मन लाग्छ। फर्मुला हुन्छ COB AB divided by standard deviation of stock A into standard deviation of stock B minus 366.67 divided by 20.20.20.56 20.41। यो 20.56 इन्टु यो चाहिँ 20.41। यो गर्दा कति आउँछ तपाईँले जान्नुहोस्। Divided by 20.56 into 20.41। ल यो हो माइनस 0.87 यति आयो, माइनस 0.87 आयो है, यति आयो। अब हामीले यति मात्रै सोधेको छ कि के सोधेको छ क्वेसन हेरौँ। यहाँनिर यति सोधेको रहेछ, ल यति सोधेको रहेछ, यति आयो, ठिक छ। अब जाने डीमा, what is the average return and risk of the portfolio. Average return चाहियो र रिस्क चाहियो के को त पोर्टफोलियोको। पोर्टफोलियोको एभरेज रिटर्न चाहियो, RP average and standard deviation portfolio चाहियो of 50% in stock A है, made of 50% in stock A and 50% in stock B, 50-50% investment भइरहेछ भने does the portfolio help to diversity the risk, के चाहिँ पोर्टफोलियोले रिस्क डाइभर्सिटी गर्न सक्छ भनिरहेछ। अब पहिला हामीले काम गरौँ। अब के गर्ने त, अब हेर्नुहोस् है, अब चाहिँ के गर्ने त भन्दा यहाँनिर यो डी को कुरामा यस्तो भन्यो, weight of stock A, stock एमा गरेको इन्भेस्टमेन्ट कति रहेछ त WA equal to 0.50 and weight of stock B, बीमा गरेको इन्भेस्टमेन्ट कति रहेछ त अल्सो 0.50। अब हामीलाई चाहियो expected return portfolio, expected return portfolio, यसलाई भन्छौँ RP bar equal to formula के हुन्छ त expected return A into weight A, expected return B into weight B। यो थियो 11.5 into 0.50 plus 15 into 0.50, 7.55 कति 7.56 5.75 कति 13.125 हो। ल हो कि होइन विचार गरेर आफै जान्नुहोस् एक्सपेक्टेड रिटर्न। त्यसपछि अगाडि जाउँ, हो 13.125, ल डन, ठिक छ। अब standard deviation portfolio, standard deviation portfolio between stock A and stock B।
यो निकाल्दा हामीसँग छ एउटा लामो वाला फर्मुला। फर्मुला लेख्ने, फर्मुला लेख्दा जाँगर लगाएर नबिगारेर लेख्ने, अन्डर रुट गर्दा यो गरेर यो चुचो ठ्याक्कै यो इक्वल टूको बिचबाट पार्ने। हेर्नुहोस् त, यसो गर्ने र यसो गरेर तलबाट यसरी तान्नु होला, त्यसपछि माथि सिधा तान्नुहोस्। र अब लेख्दै गर्दा स्ट्यान्डर्ड डेभिएसन अफ ए को स्क्वायर इन्टु नै लेख्ने, not point है, वेट ए को स्क्वायर, मिनिङ एउटै हो, किन यसले सानो सानो कुरामा टेन्सन दिइरहेछ जस्तो लागेको पनि हुन्छ कसैलाई। Plus 2 into 2 into weight A into weight B into rho AB into standard deviation of A stock A into standard deviation of stock B. Same, यसलाई कपी गर्ने र यहाँनिर तलतिर पेस्ट गर्ने, अब भ्यालु राख्ने। अब भ्यालु राख्दै गर्दा standard deviation of stock A 20.56 हो, यसको स्क्वायर। यदि यहाँनिर यो मल्टिप्लाईलाई पोइन्ट नै लेखेको भए पोइन्ट, वेट ए भनेको 0.50 हो, यसको स्क्वायर प्लस। यो गर्दै गर्दा अहिले ठन्डा दिमागले घर बसेर मजाले आफ्नो बेडबाट सुती सुती मजाले गर्दा त ध्यान दिएर गरिन्छ। पछि इक्जाम भनेको एउटा छुट्टै कुरा हो, परीक्षा भनेको छुट्टै कुरा हो, त्यहाँ एउटा छुट्टै प्रेसर हुन्छ होइन। अझै नजानेको हिसाब आयो भने त त्यसपछि अर्कै प्रेसर भइहाल्छ। अनि यहाँनिर कहिलेकाहीँ के हुनसक्छ त, यो कुन पोइन्ट मल्टिप्लाई हो भन्ने कन्फ्युजन हुनसक्छ है। त्यो भएर यहाँनिर यसो इन्टु नै लेख्ने, प्लस 20.41 को स्क्वायर इन्टु 0.50 को स्क्वायर प्लस, अब जस्तो यहाँनिर पोइन्ट राख्यौँ भने 2 into 0.50 into 0.50 into होइन, अनि यसरी गर्दै जाँदा कता के हो गन्जागोल.com हुन्छ, ध्यान दिनुहोस् है। त्यो भएर भनेको अब यहाँनिर ल इन्टु यो रो एबी भनेको -0.86 अरू कति आएको थियो 887 हो कि, ल into standard deviation of stock A 20.56 into 20.41। ल यति पुरै काम गर्ने तपाईँले र मलाई फाइनल एन्सर मात्रै भन्नुहोस्। ल कसले भन्नुहुन्छ सबैभन्दा छिटो? तपाईँहरू मध्येमा सबैभन्दा छिटो फास्ट क्यालकुलेसन कसको छ मलाई एन्सर भन्नुहोस्। ल अब यो एन्सर भन्दा हुन्छ 5.51 फाइनल एन्सर आएछ। ल 5.51 फाइनल एन्सर आएछ। उताको एन्सर हेरेर त होइन नि, अगाडिको एन्सर हेरेर त होइन नि, ल होइन, पक्कै पनि होइन। 5.15 ल ठिक छ। यो टोटल गर्ने, जोड्ने र जोड घटाउ गर्ने 5.15 आएछ। अब यहाँनिर अब हेर्नुहोस् है, अब हिजो कस्तो थियो त, स्टक ए को के यो रिस्क हेर्नुहोस् त, स्टक ए को रिस्क चाहिँ 20.56 थियो, स्टक बी को रिस्क चाहिँ 20.41 थियो। अनि यत्रो रिस्क थियो, तर अब हेर्नुहोस् त पोर्टफोलियो फर्म गर्दा बित्तिकै रिस्क घटेर 5.15% आयो। एउटा कुरा किन यो घट्यो त्यो कुरा थाहा पाउने, किन यो घट्यो, किनभने अब यो तपाईँले यसो ठन्डा दिमागले गर्दै जानुहोस् होइन। यहाँनिर ध्यान दिनुहोस् है, यो कुरा म दोबारा भन्नेवाला छैन। यो -0.87 छ, यसले गर्दा यो पछाडिको कुरा ओभरअल घटाइदियो। कति घटाउँदो रहेछ है, पोइन्टको ठाउँमा ब्राकेट लाउन मिल्दैन, किन ब्राकेट लाउनु नि, लाउँदा त हुन्छ होइन, 0.50 को स्क्वायर भन्दा हुन्छ, किन नमिल्नु। ल अब यो -0.87 छ नि, -0.87ले यो जहाँनिर मैले यसरी केरेको छु यो पुरै भागलाई के गर्यो त नेगेटिभ गरिदियो। नेगेटिभ गरिसकेपछि अगाडिको भागबाट यत्रो भाग घट्यो। यो घटेको कारणले रिजल्टिङ चाहिँ के भयो त, हाम्रो स्ट्यान्डर्ड डेभिएसन नै सानो आयो र त्यही सानो आउनुलाई नै हामीले के भन्ने हो त, सानो स्ट्यान्डर्ड डेभिएसन आयो, रिस्क कम भयो, त्यति कुरा त हो नि। अब त्यति कुरा त हो, तर लजिक के रहेछ त, लजिक कहाँनिर रहेछ त, यदि correlation coefficient or covariance negative आउँछ भने त्यो दुईवटा स्टक बिचको कोभेरिएन्स अर कोरिलेसन कोएफिसिएन्ट यदि नेगेटिभ हुन्छ भने रिस्क कम हुन्छ भन्ने कुरा फिक्स हो। त्यहाँ कसैले कोही माइकलालले चाहिँ रिस्क म बढाउँछु भन्न सक्दैन त्यो अवस्थामा। अब तर यदि यो -0.87 मात्रै नहुने भने ट्राई गर्नुहोस्, यो बढी आउँछ है। हेर्नुहोस् है, तपाईँले ट्राई गर्न सक्नुहुन्छ। यो -0.87मा यहाँनिर जुन -0.87 आइरहेछ, यदि यो प्लस आएको भए र यो पनि प्लस आएको भए खेल अर्कै हुन्थ्यो, रिस्क घट्थेन, रिस्क बढ्थ्यो होइन। ल यति कुरा बुझ्नै हो, ल भइहाल्यो। अब क्वेसन के छ अगाडि जानुहोस्। अब हेर्नुहोस् त यहाँनिर के छ कुरा, ल भयो होइन, ल अब यति भयो। अब does the portfolio help to diversity the risk भनेको छ, यस नो? अब त यसको एन्सर त तपाईँले भन्नुहोस्, रिस्क डाइभर्सिटी गर्यो कि गरेन ल भन्नुहोस् त। ल गर्यो, ल हो गर्यो।
अब यसको एन्सर लेख्नुहोस् है, यसको एन्सर है। In this case the correlation coefficient between stock A and stock B is negative, that is minus 0.86 हो कि 87 कति हो है, ल हेर्नुहोस् 0.87 हैन। So resulting standard deviation portfolio is lower, so the portfolio help to diversify the risk. ल त्यो भएर रिस्क डाइभर्सिफाई गर्न पोर्टफोलियोले के गर्छ त, सहयोग गर्छ। यति कुरा। अब यति कुरा भनिसकेपछि अब चाहिँ आजको क्लास हामीले सक्छौँ, बाँकी कुरा हामीले नेक्स्ट क्लासमा गर्नेछौँ। This was today, have a great time. अब बाँकी रहेको पाठ र अन्य कुराहरू हामीले अर्को कक्षामा गर्नेछौँ। सेड्युल प्रपर चेक गर्ने र कक्षामा समयमा जोइन हुने कुरा गर्नुहोला। अन्तिमसम्म रहनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
Recording in progress.